मन्त्रीले सुरक्षा दिन उसलाई गाह्रो भएको होला, हामी छौँ उसको लागि सुरक्षा। ल हामी सुरक्षा हामी मर्न तयार।
बालेनजीको लागि तपाईँ मर्न तयार,
अब हामी के 40 वर्ष भइसक्यो, ऊ हामीभन्दा कान्छो, हामी बरु अगाडि मरिदिन्छौँ, उसले विकास गरोस् न।
बालेन शाह रोकिने भनेको बालेन शाहको लाइफ सिद्धिन्छ। बालेन शाह त अब अगाडि बढ्नुपर्छ। यसले नेपाल अधिराज्यभरिका विकृतिहरू हटाएर अबको 5 वर्षमा नेपाल एउटा सही बाटोतिर हिँड्छ।
ट्याम दिएर यो दसैँको बेलामा उहाँको चाहिँ मुखमा मासु हुने भयो, गरिबकोमा चाहिँ आँसु हुने भयो। यो बेलामा चाहिँ एकदमै गाह्रो भएको छ, चट्याङ लागे जस्तै भएको छ
गरिबलाई।
अब धनीलाई पनि यदि थोरै 3 महिना के अरे 35 दिनको म्याद त गाईबस्तु सार्ने जस्तो भइरहेको छ, कहाँबाट सार्ने?
बालेन शाहलाई उत्साह छ, सम्मानजनकले यो टुकुचा खोलो विष्णु मन्दिरसम्म देखिनु परोस्।
यसरी दादागिरी हिसाबले चाहिँ गर्नु भएन नि त। यो त अवैध संरचना होइन नि त। यसमा त उहाँले हामीलाई यसरी सूचना दिनुपर्ने ठाउँ हो नि त।
मन्त्री पाउँदाखेरि हाना हाना ताना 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 गर्ने। यहाँ जनतालाई यहाँ भएकै मरेर उहाँ के अरे बाढी पिरो उहाँ के भन्छ कैलालीमा यस्तो बाढी पिरो भइरहेछ, जनताले कहीँ हेऱ्यो।
उहाँको काम देखेर उहाँलाई चाहिँ हामीले सहयोग गर्नै पर्छ कि भत्काउनै पर्छ, किन ठुला ठुला बडाले गरे, गरिब गुरुबा चाहिँ मरिरहेछन्।
पार्टीले गरेका नराम्रा कामको भण्डाफोर, राम्रो काम गर्ने मान्छेलाई खुट्टा तान्ने, राम्रो काम गर्न कुनै पार्टीको कोही दास हो नेपाली जनता। यिनले गरे।
बालेन सरको त अब पैसा कति आउँछ, अनि सरकारीको त जहाँ गए नि हाम्रो त बिदामा बस्यो नि पैसा आउँदैन। आज बिदाको दिन आएको छ, उहाँहरूको त पैसा आउँछ। बालेन सरको
बालेन सरले यो आफ्नो लागि गर्नुभयो र?
सबैको लागि गर्नुभयो, तर समय भएन उहाँहरूलाई एकै।
अब यहाँ सबैको मिलोमतो छ क्या, सबैको मिलोमतो छ। अब कहिलेकाहीँ गाउँमा घुन पिसिन्छ, एकाध मान्छेलाई अप्ठ्यारो पऱ्यो होला, त्यसमा चाहिँ स्वाभाविक हो, त्यसमा हामी क्षमायाचना गर्नुपर्छ। कसैको घर मर्का त हामी खुसी हुने होइन, कसैका मल मर्का केही नभएको बुङ्गो अर्का घर फाल्नुपर्छ भन्ला हामीलाई, आफ्नो केही छैन होइन, यसो मल चाहिँ फालिदिनुपर्छ भन्नु, केही नभएकोलाई आफू जस्तो बनाउनु खोज्यो पनि भन्ला होइन। हो कि होइन?
त्यसो भन्दै गर्दामा त खोलामाथि घर त बनाउनु भएन
खोल्न मिल्नु त भएन नि त।
उहाँको जोस र जाँगरलाई यो आम नेपालीले सपोर्ट गर्नुपर्छ भन्न चाहन्छु। र अहिले स्टेट अर्डर जसरी यहाँ देखिएको छ नि, यो हेऱ्यौँ पनि हामीले, सरासर तपाईँको यो कानुन भने यस्तो रहेछ, तपाईँको सबै कुरो सार्वजनिक चिज के हो भनेर त्यो मूल्याङ्कन नगर्ने, जसलाई जे मन लाग्यो ठ्याक्क गएर स्टे अर्डर दिने उहाँको पावर हो। यो पावरलाई जहाँ पाए वहीँ युज गर्ने होइन। यसै गरी खोला, अनि त्यसपछि तपाईँको पोखरी, सार्वजनिक मठ मन्दिर उहाँले राम्रो गर्नुभयो भने चाहिँ मेरो विचारमा जनताले सपोर्ट जसरी गरेको छ निरन्तरता गर्छ। बालेन शाहको घर बनाउन यो के अरे खने त होइन, यो त होइन भन्नु त। यो राज्यको सम्पत्ति सार्वजनिक सबैको साझा हो, यो देशभरिको साझा सम्पत्ति हो, यसलाई जोगाउनु पर्छ।
टुकुचा खोला खन्ने क्रम जारी नै छ। यत्रो खन्दा पनि अझ खनिएको छ।
पशुपतिनाथले
उचाल्ने डाउन गर्नु हुँदैन। हेर्नु,
होइन तपाईँको यो आशीर्वाद हो कि सराप हो?
होइन, हाम्रो उहाँहरूलाई यो सरापै हो। आशीर्वाद त आशीर्वाद भन्ने सराप भन्छ। किन यसो गरे त? यो पनि पत्ता मिल्छ।
यसको पनि खोजबिन हुनुपर्छ है।
बालेन अगाडि बढिराख्दा बालेनलाई असुरक्षा भयो, जसले पनि एट्याक गर्न
कहिलेदेखि यसरी भयो, यो के हो, यो चाहिँ कति सालदेखि यसरी
सुरक्षा हुनुपर्छ
हामी छौँ सुरक्षा दिने, हामी छौँ। अब होइन, प्रधानमन्त्रीले सुरक्षा दिन उसलाई गाह्रो भएको होला, हामी छौँ उसको लागि सुरक्षा। ल, हामी सुरक्षा, हामी मर्न तयार।
बालेनजीको लागि तपाईँ मर्न तयार?
अब हामी के 40 वर्ष भइसक्यो, ऊ हामीभन्दा कान्छो, हामी बरु अगाडि मरिदिन्छौँ। उसले विकास गरोस् न, कमसेकम हाम्रो छोरानातिलाई हुन्छ। हामी मर्दा त के हुन्छ र? हामी मर्दा ऊ यत्रो 3 करोड नेपाली जनता बाँच्छन् भने हामी मर्न तयार छौँ। बालेन्द्र शाहलाई उत्साह छ, सम्मानजनकले यो टुकुचा खोलो विष्णुमतीसम्म देखिनु परोस्, हाम्रो कामना त्यति हो।
फेरि यहाँ यो बनेन भने बागमती माथि गएर घर बनाइ हुन्छ। यो यस्तै गर्ने चालु हो, गर्नुपर्छ, नत्र बागमा अदालत, यो अदालतको कामै छैन, अदालतको कामै छैन यो।
बनाउनै पर्छ।
अदालत
खालि घुस खाने मात्रै हो अदालत। तपाईँ अदालत के हेर्ने? अदालतको कामै छैन, छेक्ने काम हो यो अदालतको।
भएपछि रोक्न मिल्छ त?
काठमाडौँ बनाउने भने तपाईँ काठमाडौँ बनाउने भने अदालत छेकेर हुन्छ? ल भन्नु त।
संरचना मिल्छ रोक्दै बालेन्द्र शाह भन्न मिल्छ।
बनाउने र अदालत एउटै त हो नि।
यो सर्वोच्च अदालतको प्या हो, नेपाली जनताको भूमि हो, यो मातृभूमि हो। एमसिसी ल्याउँदा पनि यसै गरी खाए, जनकपुर बेचे, जानकी मन्दिर बेचे, के अरे पशुपतिनाथ बेचे। अब हामीलाई बेच्न बाँकी छ यी चोरहरूले। अब हामीलाई बेचेपछि यी के खान्छन्?
अब यी डाकाहरू सबैलाई हटाउनु पर्ने
यिनलाई हटाउनु, बुढाखाडा कुनै पनि आउँदैन। अब रमेश खरेल, हाम्रो रवि लामिछाने, ज्ञानेन्द्र शाही जस्ता मान्छेको खाँचो छ। अब आउँदाखेरि उहाँहरू आइदिउँ।
धेरै होइन, 20 जना भए हुन्छ यहाँ, यो देशमा 20 जना भए हुन्छ।
20 जना भए यो देश
20 जना भए हुन्छ। तिनले एउटा चल्छ भने 20 जनाले के साथी हुन्छ त? त्यसलाई उहाँलाई पनि त दिनु पर्यो नि त।
109 जना भन्दा बढी मन्त्री छन् एउटा।
चाहिन्न क्या यहाँ त्यो यो संहिता पनि खारेज गर्नुपर्छ। यो कामै छैन, यो खालि माग्यो भने यो गरी खाने भाँडो, यो काम छैन, यो गरी खाने भाँडो। सुन्नु भएन? मन्त्री पाउँदाखेरि हाना हाना ताना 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 गर्ने। यहाँ जनतालाई यहाँ भएकै मरेर उहाँ के अरे बाढी पिरी उहाँ के भन्छ कैलालीमा त्यस्तो बाढी पिरी भइरहेछ, जनताले कहीँ हेऱ्यो हेर्नु त, त्यो कति अहिले 22 जना मऱ्यो, त्यो कति घाइते भयो होला, घरबार भयो होला, त्यसलाई खोइ व्यवस्था खोइ सरकारले।
देशद्रोहीलाई टुडी खाना झुन्याउनु पर्छ कि अनि मात्रै विकास हुन्छ।
यस्तो छ क्या, बर्बाद छ। तर यस्तो मैले भन्छु तपाईँहरूलाई म हेर, तपाईँहरू बाबु हेर बाबु, तपाईँहरू हामीभन्दा धेरै सानो, म त अब 63 वर्ष पुगेँ होइन।
सबै त भन्न मिल्दैन, चिनिहालिन्छ नि जनताले, चिन्दैन
तपाईँले पनि भूमिका हुनु पऱ्यो। यहाँ बालेनलाई कहिले चाहिँ उचाल्ने, कहिले होइन तपाईँ त यस्तो गरेछ, जनतालाई किन यसो गरेर भन्न पाएन, बालेनले ठिक गरेछ भने तपाईँलाई भूमिका तपाईँहरूको पनि हुन्छ, धेरै पत्रकार भूमिका हो। सरकार ढलाउने, सरकार बनाउने तपाईँहरूले पनि केही हुन्छ। त्यो कसैले भन्छ पत्रकारले पनि घुस खान्छ भनेर सुनेछ, फेरि त्यो पनि नबिगोस् तपाईँहरूले पनि।
होइन, सक्कली कुरालाई त्यसलाई मनन गर्नै पर्छ कि अहिलेको यो युवकले चलाउने जमाना
गर्नुपर्छ।
गर्नुपर्छ, त्यस्ता पत्रकारहरूको पनि विरोध गर्नुपर्छ।
हो, त्यही भएर
नराम्रोको गर्नुपर्छ, राम्रालाई समर्थन
सही सत्यमा लाग्नुपर्छ, पत्रकारहरू पनि सबै लाग्नुपर्छ।
यो देश चाहिँ यो देशमा बनाएको हुनाले यस्तो भएको हो नि त। नेताले बनायो हामी यसरी यसरी हिँड्नु पर्थ्यो, यसरी यसरी यहाँ उ गर्दै सही सलामत गरे भए यो नेतालाई नै हामी पूजा गर्थ्यौँ है।
होइन, तपाईँ यता नेपाल सरकारको तपाईँ एउटा हुनुहुन्छ, कर्मचारी नै हुनुहुन्छ। नेपाल प्रज्ञा प्रतिष्ठान।
नेपाल सरकारको त होइन, नेपाल सरकारकै हो सर। अब यो हामीलाई एकदम गर्व लागेको छ कि यो कुरालाई यो देख्दाखेरि नै एकदम यो छाती नै उच्च चौडा भएर आयो यो काम देखेर उहाँको काम देखेर उहाँलाई चाहिँ हामीले सहयोग गर्नै पर्छ कि।
चौडा भएर आयो, भनेपछि अदालतको आदेश आए पनि यो भत्काउनै पर्छ,
यो भत्काउनै पर्छ, किन ठुला ठुला बडाले गरे गरिब गुरुबा चाहिँ मरिरहेका छन्।
कतिपयले चाहिँ चाहिने यो के भन्छ अदालत पनि बिक्यो भन्ने खालका कुराहरू पनि आइरहेको छ।
नेपालको अदालत पनि यही त उही त हो नि, नेपालको राजनीति र अदालत एउटै त हो, एउटै त हो। यो छैन अदालतको पनि त्यो कुनै उ छैन, अदालत जस्तो छैन अदालत भए पनि।
भनेपछि न्याय मरेको अदालत हो,
न्याय मरेकै अदालत हो, न्याय मरेकै अदालत हो नेपालको। त्यही कारणले यो हुनैपर्छ।
पार्टीले गरेका नराम्रा कामको भण्डाफोर, राम्रो काम गर्ने मान्छेलाई खुट्टा तान्ने, राम्रो काम गर्न कुनै पार्टीको कोही दास हो नेपाली जनता। यिनले गरे के, यिनले यस्तै खोलो यिनकै हुने, गुठीको जग्गा यिनकै हुने, बालुवाटार यिनकै हुने। 46 सालको बहुदल आइसकेपछि काठमाडौँमा गुठीका सार्वजनिक जग्गा खान सके। यो पार्टी त्यो पार्टी नभनौँ, काङ्ग्रेस, एमाले, माओवादी सबै मिलेर खाने। बाहिर हल्ला गर्दा एउटा कुरा छ, तर खाने बेलामा सबै मिलेर खाने।
यो टुकुचा खोलाको सन्दर्भमा तपाईँको धारणा चाहिँ के हो? यो खोलाको खोजी हुनुपर्छ भन्ने हो कि अझ हिजोको नेताहरूले गल्ती गरे भइहाल्यो छोडिदिउँ अब खान दिउँ भन्ने हो?
हामी हिन्दूहरू के भन्छ, एउटा छोरो मारेपछि पनि हामी अलि उदारवादी छौँ, तपाईँको छोरो मरिहाल्यो छोडिदिनुहोस्, यसलाई मारेर के, हामी अलिकति उदारवादी, हामी हिन्दू धर्म र बुद्ध धर्म मान्नेहरू अलिकति उदारवाद छौँ। आफूले छोरो मारिदिए पनि अब तपाईँको छोरो मरिहाल्यो किन उसलाई मार्ने हो छोडिदिनु भन्दा हामी अलिक दयावान छौँ। अब दयावान हुँदै हुँदैन यो काम सुरु गर्नुपर्छ, रोक्नु हुँदै हुन्छ।
सुरु गर्नुपर्छ, रोक्नु हुँदैन।
किन रोक्ने, किन रोक्ने के?
अब यो त हामीलाई थाहा छैन भन्ने कुराहरू छन् नि त, घरबेटीहरूका कुराहरू चाहिँ यसो आधार मान्ने हो भने त
कस्तो थाहा छ त्यो भन्ने कुरा। अनि यसो गर्दा कसैलाई अप्ठ्यारो पऱ्यो होला, स्वाभाविक हो, कसैले चाहिँ किने के
हो। हिजोको दिन राजनीतिक दलले गरेका समस्याका कारण आज नागरिकले दुःख पाए भन्ने कुराहरू छ क्या उहाँहरूको।
गरेका छन्, कसैले घर खेत बेचेर ल्याएर किन्यो होला, कसैको मिल, अब यहाँ सबैको मिलमतो छ क्या, यो सबैको मिलमतो छ। अब कहिलेकाहीँ गाउँमा घुन पिसिन्छ, एकाध मान्छेलाई अप्ठ्यारो पऱ्यो होला, त्यसमा चाहिँ स्वाभाविक हो, त्यसमा हामी क्षमायाचना गर्नुपर्छ।
हो हो
कसैको घर मर्काँदा हामी खुसी हुने होइन, कसैका मल मर्का केही नभएको बुङ्गो अर्का घर फाल्नुपर्छ भन्लान् हामीलाई, आफ्नो केही छैन काठमाडौँमा, यसो मल चाहिँ फालिदिनुपर्छ भनौँ, केही नभएकोलाई आफू जस्तो बनाउनु खोज्यो पनि भन्लान् होइन, हो कि होइन?
हो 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 हो। तर त्यसो भन्दै गर्दामा त खोलामाथि घर त बनाउनु भएन नि त।
खोल्न मिल्नु त भएन नि त, खोलाको पनि मापदण्ड ठुला छ, यो त महलवाला हो।
फेरि साना साना बिल्डिङ छैनन्, ठुला ठुला बिल्डिङ छन्। हिजोको दिनको मान्छेले झुकाएर गरे, अहिलेको त हो यस्तो रहेछ भन्ने पर्ने हो।
अनि कहिलेकाहीँ गाउँमा घुन पिसिन्छ, स्वाभाविक हो, आन्दोलनमा यत्र मान्छेहरू मरे, केही विकास गर्नको लागि केही क्षति हुन्छ, त्यो सहनुपर्छ, त्यसलाई अन्यथा लिने कुरै भएन। यत्र यत्र मान्छे मरे, गणतन्त्र आएर यिनलाई चाहिँ बालुवाटार कहाँ छिराउनको लागि त्यत्र मान्छे मरेका होइन, आखिर त्यहाँ पनि त गल्ती भएको थियो नि, तिनको दिनले पो आज यो आयो। त्यसो गर्दा काम गर्दै जाँदा केही हुनसक्छन्, तर यसलाई चाहिँ रोकिनु भएन।
बालेन शाह रोकिनु भएन भन्ने कुरा हो।
रोकिने भने त यहाँ त यिनीहरूले त खत्तम बनाउँछ, केही काम गर्नै दिन्न,
भनेपछि अब रोकियो भने झन् अब खतरामा हुने हो।
झन् झन् खत्तम हुने हो।
ए
बालेन शाह रोकिने भनेको बालेन शाहको लाइफ सिद्धिन्छ। बालेन शाह त अब अगाडि बढ्नुपर्छ। यसले नेपाल अधिराज्यभरिका विकृतिहरू हटाएर अबको 5 वर्षमा नेपाल एउटा सही बाटोतिर हिँड्छ। किनभने
बालेन शाहलाई काठमाडौँ महानगरपालिकाले विशेष गरी काठमाडौँ राम्रो गतिमा दोहोऱ्याउनुहुन्छ भन्ने यहाँलाई लाग्छ है त?
एकदम चाहिँ मैले भेटेको छैन है, तर मेरो एकदम सुझाव र मैले भेटेको छैन बालेन शाहलाई होइन, तर चाहिँ बालेन शाह रोकिनै हुँदैन, यो आम नेपाली नागरिकको चाहना हो।
हस्, धन्यवाद।
यही दिन त उहाँ पनि आउँछु भन्नुभएको थियो नि, भदौनी कुरा।
हस्, धन्यवाद धन्यवाद। ल ल, अब यो पसल त खोलामा परेछ नि त।
खोला परेको छ, अब कसरी हुन्छ जोगाएर हुन्छ कि कसरी हुन्छ खै, दसैँ काम गर्न पाए हुन्थ्यो भने छ।
काम गर्न पाए हुन्थ्यो भन्ने छ। अब यो टुकुचा खोला त यो घरमा परेछ होइन, अब यो पनि पर्ने सम्भावना देखियो।
हजुर हजुर
अब त्यसैले होला सायद यो स्टे अर्डर तपाईँको छेउमा पनि छ।
हजुर।
अब के भन्नुहुन्छ यो बालेन शाहको काम अथवा महानगरपालिकाको काम कस्तो लागिरहेछ? अहिले पछि स्टे अर्डर आइसके पछाडि अलिकति बढी समस्या हुने हो कि भन्ने देखिया छ।
उहाँले चाहिँ अलिक ट्याम दिएर यो दसैँको बेलामा उहाँको चाहिँ मुखमा मासु हुने भयो, गरिबकोमा चाहिँ आँसु हुने भयो। यो बेलामा चाहिँ एकदमै गाह्रो भएको छ, चट्याङ लागे जस्तै भएको छ गरिबलाई।
गरिबलाई।
अब धनीलाई पनि यदि थोरै 3 महिना के अरे 35 दिनको म्याद त गाईबस्तु सार्ने जस्तो भइरहेको छ, कहाँ गएर सार्ने, यत्रो ट्याम हुन्छ एउटा होइन, यस्तो एकदम गाह्रो भइरहेको छ उहाँहरूलाई पनि, हामीलाई पनि गाह्रो।
टाइम दिएर गरे पनि टाइम दिएर
भनेपछि अलिकति समय दिएको भए हुन्थ्यो भन्ने लाग्छ।
समय दिएको भएर अब यो गर्छु भनेर।
35 दिनको सूचना काफी थिएन र?
हजुर, यो काफी त 35 दिन भने त एउटा कोठा पो सर्छ नि त, यो घर यत्रो सर्छ र चाहेर यो कहाँ छ त, ठाउँ छ त काठमाडौँमा?
35 दिनको सूचना काफी छैन र? चाह्यो भने मान्छेले 35 दिनमा के के गर्ने हुन्छ दिदी?
एकैचोटि सरेर अफिसहरू कत्रो घरमा सर्ने, यत्रो घर त यत्रो घर छ नि।
यो चाहिँ व्यवस्थित नै गर्नु
जुन
व्यवस्थित
पर्यो।
अहिले यो टुकुचा खोला चाहिँ घरमा मुनि रहेछ भन्ने कुरा आयो नि दिदी।
मुनि त परेको रहेछ त, अब उहाँ हामीलाई पनि थाहा थिएन होइन, हामी पछि आएको, अब उहाँ यहीँको बासिन्दालाई थाहा होला होइन। अब मुनि खोला माथि जमिन अब
तपाईँको विचारमा यो खोल्नु राम्रो हो कि होइन यति भन्नुहोस् त?
राम्रो त राम्रै हो होइन। अब खोलामाथि घर बनाएर अब भोलि उहाँ बुवाहरूले थाहा पाउनु भएन होला, उहाँ हामी जस्तो अब छोराहरूले चाहिँ अब भोलि यस्तो थियो हाम्रो बुवाको पाला, हाम्रो पाला यस्तो भयो भन्नुहुन्छ, त्यहाँ खोलो छ, यहाँ फुलबारी हुन्छ होइन, राम्रो हुन्छ, हावापानी स्वस्थ हुन्छ होइन, अफिस भए पनि।
खोलामाथि घर बनाउन।
अब अहिले चाहिँ अब हामीलाई चाहिँ एउटा चट्याङ जस्तै भइरहेको छ। अब सामान लगेर कसको घरमा राख्ने, आफ्नो कोठामा एउटा छ, लगेर सामान राख्ने कि भात खाने कि। अब यति बेर चाहिँ अब उहाँ बाल धेरै समस्या, सबै सानो ठुलोलाई पनि
अलिक समस्या परेको छ भन्ने कुरा हो सानो मान्छेहरूलाई। तर यत्रो यत्रो बिल्डिङमा होला समस्या पर्दैन होला नि त।
उहाँहरूलाई पनि अब एकैचोटि उ हुँदाखेरि अब समय दिएर घर भएर उहाँले
अब घरमा खोलामाथि घर बनाउने त समस्या परेन केही छैन, तर हामीलाई चाहिँ समस्या पर्ने भएन।
एकदम गाह्रो भयो। उहाँ अब बालेन शाहले मासु खानुहुन्छ, हामी रोएर आँसु हुने भयो, त्यही हो
सबै जनताको लागि गर्नु भएन र उहाँले भने।
गरे पनि तपाईँको हामीले अन्त व्यवस्था गर्छ, 5-6 महिनाको टाइम चाहिँ दिनुपर्ने हो।
सबैलाई हो। हामी पनि भोलि त गरौँला, तर यतिखेर 3-6 महिनाको चाहिँ हुनैपर्ने हो कि। अब यो देश पूर्णे भोलिपल्ट हुन्छ है, दसैँमा तपाईँ दसैँ मनाउनुहोस्, पूर्णेको भोलिपल्ट चाहिँ तपाईँहरूले केही पनि राख्नु पाउनुहुन्न।
हामीले नि अन्त हेर्न पर्यो, खोज्न पर्यो, सार्न पर्यो।
उहाँले झ्याप्पै आएर भत्काइदिइसक्नु भएको छैन नि, भनिरहनु भएको छ होइन?
अब फुटपाथ त उठ्यो नि,
जहाँ चाहिँ हटाउनै पर्ने छ उहाँ हटाउनु भएको छ होइन र?
3 वर्ष भयो कोरोना लागेको, अनि कोरोनाले पोहोरसम्म कोरोना थियो नि, अब अहिले कोरोना छैन। यही पालि हो अलिअलि मान्छे फुटपाथबाट कमाउने, फुटपाथमा बस्ने मान्छे त धनीमानी भएर बसेको छैन नि, अनि हामी जस्तो गरिबै बसेको, म पनि 15-16 वर्ष फुटपाथमै बसेको, अहिले हटाएर त्यही पनि भाडा तिरेर बसेको। अनि अहिले चाहिँ अब त्यही पनि हटाइदिएपछि त्यही पनि अब दसैँको बेलामा अब हामी त नरौँला, बालबच्चालाई पढ्दैछन् स्कुलमा, अब यति बेर फी तिर्नुपर्छ, के गर्नुपर्छ, गाह्रो चाहिँ भएको।
भनेपछि अहिले चाहिँ त्यो सानो सानो समस्यालाई पनि ध्यानमा लिएर काम गर्दै हुन्थ्यो भन्ने यहाँको गुनासो भयो।
हाम्रो त एकदम ठुलो समस्या हो, उहाँहरूको त पैसा हुनेलाई त समस्या छैन, बालेन सरको त अब पैसा कति आउँछ, सरकारीको त जहाँ गए नि हाम्रो त बिदामा बसे नि पैसा आउँदैन, आज बिदाको दिन आएको छ, उहाँहरूको त पैसा आउँछ। बालेन सर पनि
बालेन सरले यो आफ्नो लागि गर्नुभयो र?
सबैको लागि गर्नुभयो, तर समय भएन उहाँहरूलाई। एकै 30-35 दिनको भनेको एउटा गाई बस्तु सार्ने जस्तो म्याद भयो कि, एकदम थोरै समय भयो।
गरेको त राम्रो,
मान्छेले अल्टिमेटली नै मिलाउन पाएन।
ल अलिकति समय दिनु पऱ्यो भन्नुहुन्छ।
अब कुन ठाउँमा काठमाडौँमा कोठा पाउँदैन, घर मात्रै अब भएका पनि अफिसलाई अब गइहाल्छन्, फ्ल्याट तिर्न सकिँदैन।
उहाँले गरेको काम त राम्रो छ, तर टाइम।
हामी जस्तोलाई त एकदम गाह्रो छ, फ्ल्याटमा हुन सकिँदैन।
ल हस्, धन्यवाद यहाँलाई।
त्यो त तपाईँलाई भन्नै पर्दैन, नक्सा त तपाईँलाई भन्नै पर्दैन होइन। अब यो नक्सामा मेरो किता यो हो है, किताहरू यो हो। अब उहाँले चाहिँ यहाँ हान्नु भएको छ, यहाँनिर हान्नु भएको छ। अब यहाँ पनि खोला देखिँदैन, हामीले नदिने भने होइन, तर यसरी आउनु त भएन नि। किनभने निर्माण सम्पन्न भएपछि उहाँले यसरी अवैध संरचना भनेर यसरी भत्काउनु त कुरा आएन नि होइन। त्यसो भए त हामी पनि त स्टेहरू लिन जान्थ्यौँ नि त। राज्यले यसो हेरिदिन्छ के भन्ला कि भनेर कुरेको। अब यसरी गर्नु त अलिकति हो, ठिक हो कि होइन चाहिँ त्यो चाहिँ थाहा भएन होइन। अब यो अब के गर्ने, त्यो हामी त अब जान्छौँ नि अदालत होइन। अब यसको अब क्षतिपूर्ति उहाँले दिनुहुन्छ के हुन्छ त्यो भोलि पर्सि थाहा भइहाल्छ।
भनेपछि तपाईँहरूलाई अन्याय भएको हो?
अन्याय भएको कुरा होइन, हामी त दिन्छु भन्दैछौँ। अब उहाँले नै यो नक्सा पास गरेर यसरी निर्माण सम्पन्न दिएर बनाउँदाखेरि सबै हुन्छ भनेर भनिदिएर अनि अहिले आएर चाहिँ यसरी गर्नु भएन नि त। हामीले त टाइम दिनु न, नोटिस आएछ होइन, नोटिस आएको छैन। किनभने यो तपाईँको अवैध संरचना होइन। यहाँ मध्ये अहिले सबै ठाउँमा हान्यो, किनभने के भन्नुभयो भने अवैध संरचना हो। उहाँले पठाएको, उहाँले दिनुभएको जुन चाहिँ त्यो मापदण्ड अब त्यहाँ भत्काएर गएपछि के भन्ने त? मैले के भनेको भने जब निर्माण सम्बन्ध आइसकेपछि हामीले कानुन बमोजिम लिइसकेपछि कि महानगरले कानुन चाहिँ उहाँले पालन गर्नु पर्दैन। उहाँले नोटिस दिएको हामी कुरा गर्थ्यौँ त हामीले नदिने भनेको छैनौँ। अब यो बेला अब यो कहिलेको कुरा हो के हो, उहाँहरूकै सबैले अब कार्यालयले गरेर हामीलाई दिएपछि अहिले उहाँले नै यो अवैध भनेर भत्काउनु कुरा आएन, नदिने कुरा भने होइन होइन।
अवैध हो भनेर भत्काएको हो, अवैध हो भनेर भत्काएको।
हजुर, अवश्य अवैध भनेर त भत्काएन, नत्र किन भत्काउँछ? निर्माण सम्बन्ध छ, सबै कुरा छ, डिपिसीदेखि लिएर तपाईँको इजाजत पत्रदेखि लिएर सबै छ। त्यही भएर त हामीले उहाँले त्यस्तो गर्नुहुन्न भनेर हामीले स्टे अर्डरको लागि गएको छैनौँ।
जस्तो यो टुकुचा चाहिँ निकाल्नुपर्छ भन्ने अभियानमा चाहिँ तपाईँ
टुकुचा निकाल्नुपर्छ, हामीले दिन्छौँ पनि भनेका छौँ, तर हामीलाई केही नभनी यसो गर्नु पाएन, किनभने हामीले चाहिँ कानुन मिचेर बनाएको होइन।
जस्तो यहाँ त अब 5-6 दिन अगाडिदेखि नै यहाँनिर खन्ने काम त भइरहेको थियो नि,
5-6 दिन अगाडि खनेको भनेको जमिनमा हो, बिल्डिङमा हानेको छैन। जहाँ जहाँ बिल्डिङमा हानेको छ उहाँहरूको चाहिँ के भन्नुभयो भने तपाईँहरूको चाहिँ यो रेजिस्टर्ड छैन, पास छैन। अब यो त पास भएर पनि निर्माण सम्बन्ध आइसकेको हो, हामीले त्यही भएर त दिन्छौँ भनेर कुरा हो होइन। तर अब यसरी दादागिरी हिसाबले चाहिँ गर्नु भएन नि त,
महानगरले के दादागिरी नै देखाएको हो त?
एक हिसाबले दादागिरी भएन त। त्यत्रो भनिरहेको छु त मैले देखाउँदाखेरि हामीलाई टेक्निकल थाहा छैन, तपाईँ यहाँ इन्जिनियरलाई भन्नुहोस् भन्यो, त्यहाँबाट इन्जिनियर खोज्दाखेरि त्यहाँबाट उता छ भन्यो।
जस्तो त्यहाँ चिन्ह लगाएको थियो, चिन्ह लगाएको बेलामा हुनुहुन्न थियो?
चिन्ह लागेको बेलामा भित्र आएको थिएन नि त, हामीलाई भनेन। यहाँबाट चिन्ह लागेको चाहिँ के कुरा बुझ्यो भने त्यो चिन्हको यता चाहिँ यहाँ खन्छ, त्यही हिसाबले यहाँ खन्छ भनेर कुरिरहेको। अब आएर यहाँ जमिन चाहिँ खनेन, मेरो भित्र पऱ्यो, त्यति हो। मलाई त्यो छैन होइन, उहाँहरूको काम हो, बुझ्छु म, उहाँहरूको काम हो, बुझ्छु। तर उहाँहरूले हामीलाई जस्तै कानुन लाग्छ, सबैलाई लाग्नुपर्ने हो नि त।
अब के तपाईँ क्षतिपूर्तिको माग गर्नुहुन्छ कि के हो
अब क्षतिपूर्ति के भन्ने, अब पहिला अब क्षतिपूर्ति माग गर्नलाई पनि त कुरा हुनु पऱ्यो, त्यही त भनेको नि मैले। उहाँहरूले आएर केही भन्नु भएन, सबै कागजपत्र भएको ठाउँमा त एउटा नोटिस त पठाउनुपर्छ नि।
अहिले?
अरू ठाउँमा ल अवैध संरचनामा चाहिँ उहाँले नोटिस पठाउनु भयो, त्यो चाहिँ सबैले दिन सक्दैन भन्नुभयो। यो त अवैध संरचना होइन नि त, यसमा त उहाँले हामीलाई यसरी सूचना दिनुपर्ने ठाउँ हो नि त।
तपाईँको गुनासो सूचना आएन, त्यही हो।
सूचना त होइन, मैले भनेको यो निर्माण सम्पन्न आउने बित्तिकै यो भनेको राज्यले तपाईँको ठिक छ भनेर दिएको हो। त्यो हिसाबले उहाँहरूले हामीलाई चाहिँ त्यही हिसाबले चाहिँ कानुन बमोजिम उहाँहरू आएर हामीसँग कुरा गर्नुपर्ने हो। उहाँले राम्रोसित आएर यसो यसो छ त बोलाएर भएर पनि हामी गएर भयो भने नगरपालिकामा गएर कुरा गर्थ्यौँ, त्यो पनि छैन होइन। अब यत्रो दिनदेखि खनेर देख्नु भएन भन्यो, अब मैले के हिसाबले जाने, मेरो त सबै कागजपत्र छ। अब मैले के मेरो अवैध भनेर भनिदिने सिधै यत्रो लिएको, यो यत्रो यत्रो सबै लिएको हो, सबै मेरो अवैध भयो भनेपछि हामीले नदिने भनेको छैन हो क्या।
महानगरको यो जुन कार्य भइरहेछ यो चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अब हेर्नुहोस्, कस्तो लाग्छको कुरा होइन, कसरी गरेको कुरा हो, बुझ्नुभयो नि, कसरी गरेकोमा कुरा हो।
राम्रो नराम्रो त म भएको भए त हामी नै अस्ति स्टे अर्डर ल्याएर यस्तो यस्तो गरिसकेका हुन्थ्यौँ, के गरेका छैनौँ हामी चाहिँ महानगरले हामीलाई यस्तो अन्याय गर्दैन भनेर बसेका थियौँ। अब आज आएर यहाँ खोज्छ भनेर यसो घुमाउँछ त्यहाँ ढ्याङ्ग हान्ने। अब पिल्लरमा लागेको छ कि पिल्लरमै हालेको छ जस्तो पिल्लरमा अब त्यो मैले भित्रबाट गएर हेरेको छैन होइन।
पिल्लरमा छैन।
अब म त त्यो इन्जिनियर साहबलाई खोज्दै हिँड्दा यहाँ कोही पनि हुँदैन रहेछ। अब यहाँ हानेर चाहिँ कार्यालयमा गएर कुरा गर्नुहोस् भन्छ। अब त्यसरी कार्यालयमै गएर कुरा गर्दाखेरिसम्म त के हुन्छ के हुन्छ यहाँ? के त आफूहरूसँग पनि एउटा विज्ञ एउटा राख्नु पऱ्यो होइन, विज्ञ एउटा ल्याउनु पऱ्यो नि त। उहाँहरूले हामीलाई थाहा छैन भनेर यतिकै हानिदिनु त भएन नि। त्यति हो गुनासोहरू केही होइन, त्यति हो।
त्यो चाहिँ भत्काउनु सुरु गर्यो भनेर एकजना दाइ पनि हुनुहुन्छ, अनि यताले हेरौँ त भनेर आएको। उहाँको जोस र जाँगरलाई यो आम नेपालीले सपोर्ट गर्नुपर्छ भन्न चाहन्छु। र अहिले स्टे अर्डर जसरी यहाँ देखिएको छ नि, यो हेऱ्यौँ पनि हामीले, सरासर तपाईँको यो कानुन भने यस्तो रहेछ, तपाईँको सबै कुरो सार्वजनिक चिज के हो भनेर त्यो मूल्याङ्कन नगर्ने, जसलाई जे मन लाग्यो ठ्याक्क गएर स्टे अर्डर दिने। वास्तविक खोला यहाँ खोला रहेछ भने अहिले 2-3 ठाउँमा हेर्दै आइयो, यो खोलो तपाईँको थुनेर अन्डरग्राउन्ड गरेर लिएर गएको छ। यहाँ भन्छ अन्त कतै जग्गा किन्न पर्यो नि, तपाईँको खोलोदेखि 4 मिटर पर 6 मिटर पर चाहिँ राजकुलो के अरे बाटो छोड्नुपर्छ भन्छ। यहाँ अहिले चाहिँ सहरभित्र यो देशको त 77 जिल्लाको चाहिँ मुटुमा आएर खोला नाला जम्मै पुरेर बिल्डिङ बनाएको छ देखियो भनेपछि त्यस कारण यो चाहिँ गलत, सरासर गलत हो। बालेन शाहले जुन योजना ल्याएको छ त्यो चाहिँ मलाई लाग्छ अब यदि तपाईँको त्यस्तो अप्ठ्यारो पर्दा है, पर्दा आवश्यक भत्काउनु अप्ठ्यारो पर्दा आम नेपाली आम जनताले सहयोग र साथ दिनुपर्छ, मेरो आशा यो हो।
अब तपाईँले साथ र सहयोगको कुरा त गर्नुभयो, अब यहाँका स्थानीयवासीहरूले साथ सपोर्ट गर्ने सम्भावना यहाँले कतिको देख्नु भएको छ? हुन त अहिले केही ठाउँमा खोलिँदैछ, केही ठाउँमा स्टे अर्डर जारी पनि छ होइन। अब धेरैले तपाईँ जस्ता धेरैले चाहिँ खोलामाथि घर बनाउनु हुँदैन भन्नुहुन्छ, तर सम्बन्धित व्यक्तिहरूलाई चाहिँ विषयमा हामीलाई थाहा छैन, जानकार छैन भन्ने कुराहरू उहाँको पनि आयो। अब हुन त उहाँहरूको यो गल्ती होइन, अहिलेको पिँढीलाई गाली गरेर यो समस्याको समाधान हुने त होइन, तर यसमा समस्या त हो नि यो, होइन? तपाईँले के मान्नुहुन्छ?
यस्तो हो कि तपाईँको मलाई थाहा छैन, मैले देखिनँ, मैले बुझिनँ भन्न चाहिँ कसरी पाउँछ भने दुईवटा आँखा नभएको उसले नदेख्न सक्छ होइन, त्यो बुझ्न सक्ने शक्ति नभएको उसले नबुझ्न सक्छ। अब यहाँका तपाईँको 101का धनी बुझेका पढेका शिक्षित मान्छेहरूले पनि मैले बुझिनँ अनि मैले थाहा पाइनँ होइन, अनि नबुझेर थाहा नपाएर बनायो भन्नु चाहिँ सरासर गलत हो होइन।
ठुला ठुला व्यवसायहरू
के भन्न सक्छ भने त्यतिखेर चाहिँ अब हामीलाई त्यो खालको नियम थिएन, मापदण्ड थिएन भन्न चाहिँ सुहाउँछ, सुहायो त्यो कुरो।
त्यो बेलाको मापदण्ड अर्कै थियो भन्न पाइयो।
त्यो त भाइ पाइयो, तर मलाई थाहा नै छैन, मलाई केही बुझेकै छैन भन्नु चाहिँ सरासर गलत। यो मलाई लाग्छ तपाईँको बालेनजीले जुन योजना बनाउनु भएको छ यो चाहिँ एकदम सही छ। जनताले जनमतले नै तपाईँको प्राप्त गरेको उहाँको पावर हो। यो पावरलाई जहाँ पाए वहीँ युज गर्ने होइन। यसै गरी खोला, अनि त्यसपछि तपाईँको पोखरी, सार्वजनिक मठ मन्दिर उहाँले राम्रो गर्नुभयो भने चाहिँ मेरो विचारमा जनताले सपोर्ट जसरी गरेको छ निरन्तरता गर्छ भन्ने मलाई आशा लाग्छ।
यो आलाकाचो निर्णय हो, त्यसले गर्दा यो समस्या भयो भन्छन् नि, हो र? आलाकाचो निर्णय हो र यो?
आलाकाँचो निर्णय यसरी कहाँ हुन्छ? उसले पनि सुझबुझ साथ गरेको छ। अरू कसैको थर्ड पर्सनको घरमा गएर ब्याङ्क हान्यो भने उसलाई बाँकी राख्छ?
हो हो हो
यो राज्यको सम्पत्ति हो, यो व्यक्तिको होइन भनेर त हो नि।
हो।
बालेन शाहको घर बनाउन यो के अरे खन्या त होइन यो त, होइन भन्नु त। यो राज्यको सम्पत्ति सार्वजनिक सबैको साझा हो, यो देशभरिको साझा सम्पत्ति हो, यसलाई जोगाउनु पर्छ भन्ने उहाँको भनाइको जुन जसरी लाग्नु भएको छ यो एकदम बेटर।
होइन भने किन टाँसियो त यो स्टे अर्डर, अथवा किन ल्याइयो त स्टे अर्डर भनिदिनुहोस् न त्यसो भए त।
अब यस्तो छ, अघि तपाईँ यो सबै कुरो पहुँच र पावर होइन, सबै अलग अलग राजनीतिमा मान्छे लागिरहेछन्, एक एकवटा ठाउँमा हिँडिरहेछौँ हामी चाहिँ, तर सही कामलाई सही हो भन्न सक्दैनौँ कि छातीमा हात राखेर बोल्न सक्दैन।
सही सत्य छुटाउन सकिएन भन्ने कुरो।
एउटा मान्छेले कसैले काम गर्न खोज्छ भने चाहिँ खुट्टा तान्ने प्रविधि छ। स्टे अर्डर जसरी आएको छ नि यो उहाँको घर भत्काउनलाई यदि आएको हो भने स्टे अर्डर जारी गर्नु ठिक हो। यो तपाईँको सार्वजनिक सम्पत्ति खोला हो सबै भनेर तपाईँको पुर्ख्यौँदेखि आएको खोलालाई चाहिँ खोलाभित्र घर भत्काउन के अरे बनाउन पाइँदैन भन्नु चाहिँ किन भन्नु चाहिँ बालेन शाहको राइट थियो। अब खोलामाथि नै घर बनाउन पाउनुपर्छ, अझ 9 तले होइन 15 तले बनाउन पाउँछ भन्नु चाहिँ सरासर यो स्टे अर्डर गलत छ।
किन नदेखाए होला त त्यसो भए उच्च अदालतले भन्नुहोस् त?
उच्च अदालत भने यस्तो कि तपाईँको एउटा उच्च अदालत पनि के छ भने एउटा जमातमा हिँड्नु, तपाईँको राजनीति पावरमा हिँड्नु
फेरि अदालतको जस्तो विषय हामीले फ्याट्ट बोल्दा मान मर्दन हुने हो कि मानहानि हुने हो कि?
होइन। यस्तो हो तपाईँको के छ भने तपाईँ हामीले गलत गर्दै गर्दै भने पहिलो कुरो हामी किन तपाईँको मान के त्यहाँदेखि डराउनुपर्छ? तपाईँको यो देशको नीति नियम भने नै तपाईँको सानादेखि ठुलालाई सबैलाई लाग्नुपर्छ होइन।
खै त देखिएन फेरि।
आज त्यसैको परिणाम त हो त यो। तर उहाँले जसरी स्टे अर्डर दिइरहनु भएको छ नि, मेरो विचारमा जसरी स्टे अर्डर दिइरहनु भएको छ तिनलाई नि त्यो आत्मामा छातीमा हात राखेर जसरी अहिले लेख्नु भएको होला नि, तर तिनको भविष्य अथवा तिनको छोरा नातिले नि तिनले पछुताउँछन्, मेरो बाउले के गरे, मेरो हजुरबाउले के गरे, किन लेखे भनेर। एक दिन पुरपुरा हात समाउने दिन जब आउँछ अनि आउँछ जब आउँछ अनि त्यतिखेर मात्रै यिनलाई थाहा, जसले लेखेका छन् तिनलाई त्यो कुरो थाहा हुन्छ कि।
जस्तै आजको जस्तै दिन।
किनभने सार्वजनिक सम्पत्ति साझा सबैको हो, सबैको दायित्व छ बचाउन त। उद्देश्य त उसको यही नै हो। उहाँले यो घर भत्काएर मेरो घर मैले बनाउँछु भन्नु चाहिँ गलत थियो। यो भत्काएर साझा सम्पत्ति सबैको साझा सम्पत्ति म सुरक्षा गर्छु भन्नु चाहिँ असाध्यै राम्रो छ। अब यो पहिलो कुरो अब एउटा कानुन सम्मत अहिले कुरो पनि आइरहेको छ होइन। अरू कुरो सबै ठिक, खोला घर बनाएर जे जे स्टे अर्डर आएको भयो भने चाहिँ यो गलत हो, यो 100% गलत।
भनेपछि उहाँहरूले यो बचाइदिनुहोस् हामीलाई भन्न जाने भएको हो कि अथवा हामीले गल्ती गरिहाल्यौँ अब यसलाई चाहिँ मिलाइदिनु भन्नु चाहिँ जानुभयो? त्यसो भए के हो यो?
अब यस्तो हो, अहिले चाहिँ उहाँले यो पहुँच र पावर देखाउनु भएको के सहमति हुनसक्छ भने तपाईँको यो बिल्डिङ बनाएको छ नि त, बङ बङ नभत्काउँ। वास्तवमा समस्या यो हो नि त, खोला बचाउनु पर्छ भन्ने हो नि त। यो खोला बचाउन कसरी लाग्ने भने चाहिँ अब यो खोला हामीले भत्काउने सुरु गरिसकेका छौँ होइन। तपाईँले कसरी हो तपाईँको घर सुरक्षित राखेर भत्काउनु भन्दा चाहिँ बालेन शाहसँग यो समझदारी गर्दा चाहिँ सबैभन्दा उत्तम हुन्छ होइन।
हो
अब म चाहिँ योभन्दा 9 तले घर बनाउने हो, मेरो 15वटा घर छ, अझै अन्त नै छ भन्ने खालको यसै तुजुक देखायो भने चाहिँ यो तपाईँको काठमाडौँ सिटीको सहरको जुन जनता छ नि त्यसै तपाईँको त्यो स्वतन्त्र ड्याम ड्याम भोट हालेको छैन कि परी आयो ला भने लाठा भाटो लिएर यहाँ आइपुग्छन्। तर मलाई लाग्छ मेरो विचारमा उहाँको नि बिगार्नुपर्छ भन्ने उद्देश्य होइन होइन, किनभने लगानी गरेको छ, सारा कुरो छ, जे जे भयो भयो, तर यो यसलाई चाहिँ बचाएर उहाँको घर पनि बचाउँ, यो खोला पनि बचाउँ, होइन?
हो हो अब भइहाल्यो यो खोला, अब के काम छ र, खोला भोलि फेरि समस्या आउँछ भनेर छोड्दा के होला?
हो, त्यो छोड्नु भयो भने चाहिँ तपाईँको जुन बालेन शाहको योजना छ नि, त्यो बालेन शाहको मात्रै होइन, फेरि यो तपाईँको देशको सुन हो, यो सब नेपालीको एउटै तपाईँको यो सार्वजनिक सम्पत्ति हो, सबैको दायित्व छ।
हिजोको दिनमा बालेन शाहको योजना थियो, आज सबै नेपालीको भयो।
बालेन शाह एकजना व्यक्ति हो, उहाँले एउटा योजना ल्याउनु भयो, त्यस कारण त्यो सपोर्टमा हामी सबैले लाग्यौँ भने अब जात जाति भाषा भाषी धर्म होइन, तपाईँको के अरे अब अहिले सार्वजनिक सम्पत्ति सम्पदाहरू चाहिँ जोगायौँ भने आम नेपाली सबैको साझा हो, सबैको दायित्व छ।
हो,
अहिले गएर बालेनको टाउकामा मात्रै हाल्ने होइन, त्यो मैले पनि भारी बोक्नुपर्छ, तपाईँले नि भारी बोक्नुपर्छ, उहाँले नि भारी बोक्नुपर्छ।
हो, पर्छ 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 पर्छ, यो देशका नागरिक सबैले बोक्नु पर्यो।
यो देशको नागरिक सबैले भारी बोक्न सक्यो भने यो काम सफल हुन्छ।
हो,
सफल मलाई लाग्छ, मेरो विचारमा सफल हुन्छ यो।
ल अब अन्तिममा बालेन शाहलाई यहाँको पर्सनल्ली सल्लाह सुझाव होइन, अब यो आइसके पछाडि चाहिँ अलिकति मनोबल गिर्न सक्छ अथवा टिम नै अलिकति हतोत्साहित हुनसक्छ होइन, हो ल हामीले त राम्रो गर्न खोज्दै थियौँ, राति 2 बजीसम्म खटिरहेको थियौँ होइन, तैपनि यस्तो आयो त नमजा भयो भन्नु पनि लाग्न सक्छ मनमा, मान्छे नै हो होइन, कता न कता त त्यो मनमा उब्जिनु स्वाभाविक हो। के भन्नुहुन्छ उहाँलाई?
मलाई लागेको छ यसो, मैले अस्ति हिजो पनि एक ठाउँमा कुरा गरेँ कि बालेन शाह उमेरमा चाहिँ एक्ज्याक्टली मैले नभनौँ, लगभग 30, 32, 35 वर्षको उमेरको होला होइन।
हो हो,
अनि मैले यहाँ एक दिन छलफल भयो कि विकास गर्ने भने चाहिँ तपाईँको 25देखि तपाईँको 45 वर्षको उमेरको मान्छेले रहेछ कि त्यो जोस जाँगर के आउँछ जे आउँछ परि म चाहिँ परि आएको कुरो चाहिँ सामना गर्छु सक्छु भन्ने खालको उमेरको मान्छे उहाँ होइन।
अँ अँ अँ
मलाई लाग्छ तपाईँको सुरक्षित चाहिँ उहाँ पनि हुनु पर्यो।
पर्यो, अँ
तर जनतासँग तपाईँको यो जनतासँग, जनता नै सर्वसर्वी हो, त्यसकारण जनतासँग चाहिँ उहाँको घुलमिल राम्रो छ।
अँ
त्यसकारण उहाँले जनतासँग पनि आएको समस्याहरू चाहिँ जनतासँगै नै राख्नु पर्यो।
राख्नु पर्यो।
जनतासँगै नजिक भएको पनि छ, भयो भने चाहिँ मेरो विचारमा उहाँले गरेको काम एकदम सफल हुन्छ। र पर्दा त्यस्तो अप्ठ्यारो पऱ्यो है, मैले सार्वजनिक यो गरे हो, मलाई आपत पऱ्यो भन्न यहाँ लुकाउनु भएन कि, पऱ्यो भन्यो भने चाहिँ खबर भन्नु पर्यो।
हो हो, भन्नु पर्यो, आफूलाई परेका पिरमर्का भन्नु पर्यो। अँ
आम नेपाली मैले सुने, म त धेरै टाढाको मान्छे हो, तर पनि धेरैजना त्यस पऱ्यो भने चाहिँ जाने है एक दिन मान्छेलाई के तपाईँ
अँ भनेपछि नेपालका कुना काप्चाबाट उठेर आउँछ भन्नु खोज्नुभयो यहाँले।
उठेर आउँछु त्यो मान्छे त्यस्तो खालको तयार भएको छ कि यदि त्यो खालको अप्ठ्यारो आयो भने चाहिँ भत्काउनु पऱ्यो भने चाहिँ 2 दिन 3 दिन भयो भने जाने है।
हो
कारण के भन्नु होला भने घर भत्काउन आयो होइन, सार्वजनिक खोलो चाहिँ हो, सार्वजनिक खोलो सम्पदालाई चाहिँ सुरक्षित गर्नुपर्छ भन्ने उद्देश्यले आएको हो फेरि।
हो, उनले गरेको सत्कर्म। हो हो हो,
त्यस कारणले चाहिँ उहाँलाई मैले मेरो सुझाव चाहिँ तपाईँको नआत्तिनुहोस्, काम पक्का हुन्छ, जे सुरु गर्नुभएको छ राइट गर्नुभएको छ, जे भएको छ राइट भएको छ, जे गर्नु सोचिरहेको हो त्यो एकदम भइरहेछ। कहिलेकाहीँ मान्छेले ह्यारेसमेन्ट विभिन्न कुराहरू आउन सक्छ, त्यसलाई चाहिँ त्यसको बावजुद पनि अगाडि बढ्यो भने एकदम पूर्ण रूपमा सफल हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ। र अब मैले त अघि नै सुरक्षितको कुरा थियो, उहाँको सेक्युरिटीदेखि धेरै पनि छ है।
असुरक्षित जस्तो महसुस यहाँले गर्नुभयो।
तर अब एउटा कुरो चाहिँ के छ भने जनता उहाँ यो घर मालिक पनि जनतै हो कि, उहाँको त भोटरै हो, उहाँसँग किन टसल गर्नु पऱ्यो र?
हो हो
टसल गर्नु पर्ने छ आवश्यक छैन कि ततर्ममा अथवा यताउता किन भन्नु पऱ्यो?
हो, समन्वयन गरेर
नियम सङ्गत बाहिर हुनुहुन्छ तपाईँ। मेरो उद्देश्य र मेरो योजना यो हो, मैले नियतवश भत्काउन आएको होइन होइन। यो सडक के अरे खोलाको भएको कारणले चाहिँ मापदण्ड नगरपालिकामा यो खालको तयार भएको छ, यो निर्णय भएको छ, त्यस कारणले चाहिँ मैले यसरी आएको छु। तपाईँ नरिसाइकन आफ्नो जे गल्ती गर्नु भएको छ भने त्यसलाई छोडिदिउँ, अहिले आफ्नो चाहिँ सुरक्षित गरेर तपाईँ स्वत आफै भत्काउनु भन्दा बेटर हुन्छ कि त्यसरी जानु पर्यो।
त्यसरी जानु पर्यो
अब हुँदै भने भएन भने चाहिँ उही काँक्रो चोरलाई मुड्की साथी भन्छ नि होइन, फेरि अब कता दण्ड नै सजाइ होइन, काँक्रो चोरलाई मुड्की साथी भने जस्तै हुँदै भएन नि बालेले ल्याएर हान्छ नि डोजर, त्यही हो नि त।
है।
अब अरू गर्ने त उपाय छैन, घरमा हान्नु भएन है। फेरि अहिले मैले भने घर भत्काउनु पर्छ भने मेरो उद्देश्य होइन, खोलाभित्र चाहिँ बनाएको त अब खोला हो नि त्यो त, त्यसलाई घर भन्नु मिल्दैन नि त।
हो, खोल्नु पर्यो।
घर बनाउने चाहिँ के हुन्छ नि, तपाईँको एउटा सडक छेउमा अलिक पर होइन एउटा घडेरीको तयार गरे हुन्छ नि, लम्बाइ चौडाइ यति छ, यसमा घर बनाउने भन्ने हुन्छ, त्यसमा हो घर बनाउने। अब खोलामा भने त खोलामा चाहिँ खोला हिँड्ने हो, त्यस कारण उहाँले खोला भत्काएको खोलालाई चाहिँ एकदम सफा क्लिन गर्न लागेको एकदम राइट छ भन्दै म अब उहाँलाई चाहिँ यो कार्यालय एकदम सफलता होस् भन्ने चाहिँ म कामना गर्छु।
हो, हस् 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 हस्, धन्यवाद।
ल है।
Thank you.